राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थासहित निर्वाचनमा सहभागी हुन चुनौती दिएका छन्। शनिबार झापाको बिर्तामोडमा राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले जनतामा धेरै नै लोकप्रिय छु भन्ने लागेको भए संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रतिस्पर्धा गर्न चुनौती दिए। आवश्यक परे झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने पनि उनले आग्रह गरे। प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई ब्रिफिङ गर्ने बेलामा भन्नुभएछ, अब त्यो राजेन्द्र लिङ्देन भन्ने मान्छेले झापामा कहाँबाट जित्दो रहेछ हेरौँला भन्नुभएछ। लिङ्देनले अघि भने, एउटा सांसद जित्नु मात्र मेरो उद्देश्य होइन, समयले खोजेछ भने झापा 5 टाढा होइन, राजेन्द्र लिङ्देन त्यहाँ गएर चुनाव लड्न सक्छ। उनले आफू सांसद मात्रै होइन, वडाको सदस्य नै नभई मर्न तयार रहेको पनि सुनाए। म आजबाट यहीँबाट शालीनतापूर्वक जवाफ के दिन चाहन्छु भने हाम्रो केही सहकार्य भयो, राजेन्द्र लिङ्देन एउटा सांसद जित्नु र नजित्नु भन्दा माथि छ भन्ने कुरा उहाँले बुझिदिनुपर्छ। लिङ्देनले भने, म सांसद त के बाँकी जीवन एउटा वडाको सदस्य नभएर मर्न तयार छु, तर यो भ्रष्ट व्यवस्थाको विरुद्ध उभिन्छु भनेर आएको हुँ। म आगामी दिनमा मन्त्री, प्रधानमन्त्री, सांसद हुन्छु कि हुन्न भनेर हिँडेको मान्छे होइन। एउटा सांसद जित्नु मात्रै मेरो उद्देश्य होइन, समयले खोजेछ भने झापा 5 टाढा होइन, राजेन्द्र लिङ्देन त्यहाँ गएर चुनाव लड्न सक्छ।